नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कञ्चनपुरमा स्वर्गीय राजा महेन्द्रको शालिग राख्ने विषय विवादित बन्दै संविधान चोक लगायत क्षेत्रमा निषेधाज्ञा, शालिग स्थापना गरेरै छाड्ने राप्रपाको चेतावनी। भैरहवा स्थित गौतम बुद्ध विमानस्थलबाट नियमित उडानको माग गर्दै सुरु भएको दबावमूलक कार्यक्रम बृहत बन्दै राजनैतिक दल, संघ संस्था तथा व्यवसायी पनि धरनामा। कञ्चनपुरमा नदीजन्य वस्तुको रोयल्टी ठेक्का खुलाउने विषयलाई लिएर जनप्रतिनिधिबीच विवाद, प्रक्रिया पूरा नगरी ठेक्का लगाएको स्थानीयको आरोप। र दुधको बिक्री घटेसँगै मोरङ स्थित विराटनगर दुग्ध वितरण आयोजनाद्वारा दुध खरिदमा कटौती, निजी डेरी उद्योगले दुधको खरिद मूल्य घटाएपछि किसान मारमा। आजको प्रदेश समाचार सुरु गरौं। महेन्द्रको शालिग राख्ने विषय विवादित बन्दा कञ्चनपुरमा प्रशासनले निषेधाज्ञा लागू गरेको सम्बन्धी समाचारबाट। स्वर्गीय राजा महेन्द्रको शालिग राख्ने विषयलाई लिएर राजनैतिक दलबीच मत भिन्नता देखिएपछि कञ्चनपुर प्रशासनले निषेधाज्ञा लागू गरेको छ। बिहिबारदेखि 7 दिनसम्म लागू हुने गरी भीमदत्त नगरपालिका 4 को संविधान चोकदेखि पूर्वमा दशरथ चन्दको शालिगसम्मको मुख्य सडक र पश्चिममा मदन भण्डारीको शालिगसम्मको मुख्य सडक खण्डमा निषेधाज्ञा जारी गरेको प्रशासनले जनाएको छ। उक्त क्षेत्रमा 7 दिनसम्म 5 जना भन्दा बढी मानिस जम्मा भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न नपाइने प्रशासनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। संविधान चोकमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले अध्यक्ष राजेन्द्र लिङ्गदेनको उपस्थितिमा महेन्द्रको शालिग स्थापना गर्ने तयारी गरेको थियो, तर कार्यक्रम सुरु हुनु अघि नै स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञाका कारण राप्रपाले केही टाढा तरकारी मण्डी छेउमा आमसभा कार्यक्रम गरेको छ। कार्यक्रममा अध्यक्ष लिङ्गदेनले स्वर्गीय राजा महेन्द्रको शालिग स्थापना गरेरै छाड्ने चेतावनी दिएका छन्। महेन्द्रनगर स्वर्गीय राजाकै नामबाट रहेको भन्दै महेन्द्रको शालिग पनि राख्नुपर्ने अध्यक्ष लिङ्गदेनले बताए।
जनयुद्धको जगमा टेकेर यो गणतन्त्र आएको छ। त्यसका पछाडि विदेशीहरूको आशीर्वाद र साथ छ। हामीले सोचे जस्तो कमजोर छैन होला भन्ने लाग्थ्यो, तर महेन्द्रनगरमा आएपछि थाहा भयो गणतन्त्र धेरै कमजोर भइसकेको रहेछ। एक धक्का मात्रै दिन बाँकी रहेछ।
यसअघि शहीद भीमदत्त पन्तको शालिग तोडफोड गरेको अभियोगमा राप्रपाका जिल्ला सचिव सहितका 18 जना नेता कार्यकर्ता पक्राउ परेका थिए। अब भैरहवा विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानका लागि दबाव दिएको सम्बन्धी समाचार। भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानको माग गर्दै सुरु भएको दबावमूलक कार्यक्रममा दल तथा विभिन्न सङ्घ संगठनले ऐक्यबद्धता जनाएका छन्। विमानस्थल पूर्ण सञ्चालनको माग गर्दै सिद्धार्थ सञ्जाल रूपन्देहीले मंसिर 22 गतेदेखि नियमित दबावमूलक कार्यक्रम गर्दै आएको छ। सिद्धार्थ सञ्जालले सरकार निकाय बीच छलफल, राजनैतिक दलसँग अन्तर्क्रियाका साथै दबावमूलक र्याली गरिसकेको छ। सञ्जालको नेतृत्वमा मंसिर 24 गतेदेखि विमानस्थलको प्रवेशद्वारमा धरना भइरहेको छ।
निजी क्षेत्र मात्र होइन, यहाँका राजनीतिक सबै क्षेत्र धराशायी बनेको अवस्था छ। त्यस कारणले पनि अब हामीले एक्लै एक्लै छुट्टै छुट्टै तरिकाले यस नगरमा भएका विभिन्न सङ्घ संस्थाहरूबाट आन्दोलन र विरोध कार्यक्रम हामी गरिरहेका छौँ। एक्लै एक्लै कार्यक्रमले यो सम्भव भएन भन्ने हिसाबले अब रूपन्देही जिल्लामा भएका विभिन्न सङ्घ संस्था, राजनीतिक दल, विभिन्न पार्टी कमिटीमा भएका साथी सबै एकजुट भएर यदि हामी आन्दोलन गरेनौँ भने हाम्रा मागहरू पुरा हुँदैन।
धरनामा लुम्बिनी प्रदेश सरकारका गृहमन्त्रीदेखि मधेस प्रदेश सभा सदस्य, जनप्रतिनिधि, राजनीतिक दल, विभिन्न सामाजिक संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले सहभागिता जनाउँदै आएका छन्। धरनामा सहभागीहरूले विमानस्थल सञ्चालनमा नआउँदा कतिपय व्यवसायीहरूको गाँस, बाँस र कपास नै खोसिएको भन्दै चिन्ता व्यक्त गरेका छन्।
यो विमानस्थल सञ्चालन नहुँदाखेरि धेरै व्यापारीहरूका समस्याहरूदेखि लिएर धेरै कुराहरू चाहिँ हामी साँच्चैमा मर्का परेका छौँ। यही विमानस्थल सञ्चालन नहुँदै गर्दा कतिजना व्यापारी वर्गहरूका घाँस बाँस र कपासै हराउने अवस्था पनि आएको छ। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ।
विमानस्थल सञ्चालनपछि पर्यटन क्षेत्रलाई केन्द्रित गरी सञ्चालन भएका व्यवसाय समेत सङ्कटमा परेको दबाव कार्यक्रममा सहभागी व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्।
यो ऋण लिएर आएको पैसा तिर्नु पर्यो, एयरपोर्ट चलाऊ भनेर हामी आएर कराउनु परेछ, हाम्रो उद्योगहरू बन्द गरेर आएर। भनेपछि यस्तो लाचार ठाउँमा हामी कति दिन कराउने? यसका लागि हामी सशक्त आन्दोलन गर्नुपर्ने हुनसक्छ। त्यसका लागि हामी समग्र नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ अथवा लुम्बिनी प्रदेश जुरुक्क उठ्न पर्ने स्थिति हुनसक्छ। त्यसका लागि यहाँले त्यो हिसाबको कोअर्डिनेसन गर्दै अगाडि बढ्नुहोस्। आन्दोलनको स्वरूप अनुसार हामीलाई पनि खबर गर्नुहोस्।
नियमित उडानको माग गर्दै दबाव कार्यक्रम गर्दै आएका सङ्घ संस्था तथा व्यवसायीहरूले माग पूरा नभए काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कञ्चनपुरको भीमदत्तमा नदीजन्य वस्तुको रोयल्टी ठेक्का खुलाएको सम्बन्धी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिकामा नदीजन्य वस्तुको रोयल्टी ठेक्का खुलाउने विषयलाई लिएर स्थानीय जनप्रतिनिधिबीच विवाद उत्पन्न भएको छ। नगरपालिकाले वडा नम्बर 11, 12, 13 तथा दोधारा चाँदनी जोड्ने महाकाली नदीको रोयल्टी ठेक्का बुधबारबाट खुलाएको छ। विवादका बीच ढिला गरी ठेक्का खुलाए पनि मापदण्ड प्रक्रिया पूरा नगरेको भन्दै स्थानीय जनप्रतिनिधि तथा नदी तटीय क्षेत्रका बासिन्दाले भने असन्तुष्टि जनाएका छन्।
कञ्चनपुरको भीमदत्त नगरपालिकाले महाकाली नदीको दोधार चाँदनी क्षेत्रको चाँदनी घाटको रोयल्टी ठेक्का बुधबारबाट खुला गरेको छ। प्राविधिक कारण देखाउँदै ढिला गरी नदीजन्य वस्तुको रोयल्टी ठेक्का सम्झौता गरी उत्खनन सुरु गरेको थियो। तर नगरपालिकाले प्रक्रिया पूरा नगरी मापदण्ड विपरीत नदीजन्य वस्तु उत्खननको सम्झौता गरेको स्थानीयको गुनासो छ। महाकाली नदीको नदीजन्य पदार्थ रोयल्टीमा दोधार चाँदनी र भीमदत्त नगरपालिकाले क्रमशः 46 र 54% लिने सम्झौता गरेका छन्। ठेक्का लगाउनु पर्ने माग राख्दै निर्माण व्यवसायी तथा ढुवानी व्यवसायीहरूले पटक पटक दबावमूलक कार्यक्रम समेत गर्दै आएका छन्। नगरपालिकाले वातावरण प्रभाव मूल्याङ्कन समयमै हुन नसक्दा घाट खुल्ने समय भन्दा केही महिना ढिलो गरी खोलिएको र पछिल्ला वर्षहरूमा जस्तै नदीजन्य पदार्थको कर असमानता उठाउनु पर्ने बाध्यता समेत हटेको नगरपालिकाले जनाएको छ।
दोधारा चाँदनीको कार्यपालिका र हाम्रो कार्यपालिकालाई संयुक्त बैठक बनाएर त्यसपछि हामीले संयुक्त यसको चाहिँ के अरे ठेका निकाल्ने हामीले त्यसपछि के अरे सम्झौता गऱ्यौँ। सम्झौतामा 46 उठेको के अरे पैसा चाहिँ 10% चाहिँ हाम्रो व्यवस्थापनमा खर्च गर्ने र बाँकी रहेको 90%लाई 100% बनाएर अनि 46% दोधारा चाँदनीलाई 54% भीमदत्त नगरपालिकाले राख्ने भनेर सम्झौता अनुसार अनि बल्ल तल्ल यो ठेक्का लागेको।
काठमाडौँ टाइगर सगरमाथा जेबीले भ्याट रकमसहित 7 करोड 77 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेपछि बुधबारदेखि महाकाली घाट खुलेको हो। प्रत्येक घाटबाट करिब 80,000 घनमिटर उत्खनन नगर्ने गरी सम्झौता भएको छ भने नदी किनाराबाट करिब 200 मिटर पश्चिमतिरबाट मात्रै नदीजन्य पदार्थ उठाउने गरी मापदण्ड तोकिएको छ। नदीजन्य वस्तुको उत्खननका लागि ठेक्का सम्झौता भएसँगै स्थानीय मजदुर खुसी भएका छन्।
2-3 महिना लेट भयो। अलि चाँडै खोलियो अझै राम्रो हुन्थ्यो। बच्चाहरूलाई पढाउन फिस सिस तिर्नलाई गाह्रो हुन्थ्यो होइन। ठिकै छ, अहिले त अहिले 3 ट्राली छ।
आजदेखि कति ट्राली बेच्नु भएछ?
पछि त धेरै दुखी भयो। कुरो अब किनेर खाने मान्छेलाई कति अप्ठ्यारो हुन्छ। अब यस्तै खोलिरहोस्। अब यो यति महिनासम्म खुल्यो, पोहोर साल त अलि छिटो खुलेको थियो, यस साल त एक महिनापछि खुल्यो, धेरै अप्ठ्यारो भयो। अलि छिटै खोलिदिनु। खै भन्नु।
समयमा नदीजन्य वस्तुको उत्खननका लागि ठेक्का सम्झौता नहुँदा क्रसर उद्योगहरूले चर्को मूल्यमा नदीजन्य वस्तु बिक्री वितरण गर्दा सर्वसाधारण तथा ठेकेदारहरू मारमा पर्दै आएका छन्। नगरपालिकाले ढिलो गरी उत्खननको ठेक्का सम्झौता गरे पनि प्रक्रिया पूरा तथा मापदण्ड विपरीत सम्झौता गरेको वडा प्रतिनिधिको गुनासो छ। ठेकेदारले हचुवाको भरमा उत्खनन गर्ने हुँदा नदी क्षेत्रको धार गाउँ बस्तीतिर धकेलिने भएकोले तटीय क्षेत्रका बासिन्दा जोखिममा पर्ने भन्दै नगरपालिकाको ठेक्का प्रक्रियाप्रति वडा अध्यक्षले असन्तुष्टि जनाएका छन्।
यहाँ जथाभावी उत्खनन भयो भने भोलिको दिनमा चाहिँ बाढी गाउँतर्फ घुस्न सक्ने सम्भावना हुनसक्छ र त्यसले गर्दा यो बाटो, यो त्यसलाई मात्र होइन कि यो चाहिँ बाटो र बाटोको साथसाथ जोडिएको जुन चाहिँ सम्भाव्यता अब बन्न लागेका चाहिँ त्यो हाम्रो चाहिँ सुक्खा बन्दरगाह छ, त्यसमा पनि धेरै नोक्सानी पुर्याउने छ। यसले गर्दा 11, 12, 13मै महाकालीको बाढी पसेर गाउँका गाउँ बग्न सक्ने सम्भावना हुन्छ। धेरै मान्छेहरू विस्थापित हुने, करोडौँ अर्बौँको नोक्सान हुन सक्ने अवस्था छ।
वडा अध्यक्षसँगै भीमदत्त नगरपालिका 11 का स्थानीयले समेत ठेक्का सम्झौताको विरोध गर्दै आएका छन्। प्राकृतिक रूपमा रहेको सम्पत्तिको अवैज्ञानिक तरिकाले हुने दोहन र त्यसबाट वातावरणमा पर्ने प्रभावका बारेमा स्वयं जनप्रतिनिधि तथा सरकारवाला निकाय जिम्मेवार बन्न जरुरी छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अब विवाह पञ्चमीको तेस्रो दिन आज धनुष यज्ञ मनाइएको सम्बन्धी समाचार। जनकपुर धाममा सप्ताहव्यापी सीताराम विवाह पञ्चमी महोत्सवको तेस्रो दिन आज धनुष यज्ञ मनाइएको छ। त्रेतायुगमा भगवान रामले धनुष यज्ञमा शरीक भएर कसैले उठाउन नसकेको शिव धनुष भाँचेपछि मिथिलाका राजा जनककी छोरी जानकीसित विवाह भएको धार्मिक मान्यता छ। त्यही मान्यता अनुसार आज विवाह पञ्चमीको तेस्रो दिन धनुष यज्ञ भएको छ। आजका दिन रामका स्वरूप बनेका बालबालिकाले धनुष भाँचेर धनुष यज्ञ मनाउने गर्दछन्। रामायणमा वर्णन गरिए अनुसार त्रेतायुगमा राजा जनकलाई उक्त शिव धनुष भगवान परशुरामले प्रदान गरेका थिए। राजा जनकले उक्त धनुष उचाल्ने व्यक्तिसित मात्र छोरी सीताको विवाह गरिदिने अठोटसहित धनुष यज्ञ आयोजना गरेका थिए। उक्त धनुष कसैले हल्लाउन पनि सकेनन्, तर अयोध्याबाट आएका भगवान रामले उठाएपछि धनुष टुक्रा भएको रामायणमा वर्णन गरिएको छ। त्यसपछि सीतासँग रामको विवाह भएको धार्मिक मान्यता छ। सप्ताहव्यापी विवाह पञ्चमीको दोस्रो दिन बुधबार साँझ जानकी मन्दिरको छेउमा रहेको विवाह मण्डपमा फुलबारी लीला मनाइएको थियो, जहाँ पहिलो पटक राम र सीताको पहिलो भेट भएको र त्यही सीताले आफूलाई राम वर नै पाउने कामना गरेको धार्मिक विश्वास छ। आज धनुष यज्ञ सकिएपछि चौथो दिन शुक्रबार तिलकोत्सव मनाउने गरिन्छ। पाँचौं दिन शनिबार राम र जानकीको मटकोर र छैटौं दिन आइतबार विवाहको मुख्य दिन र विवाह पञ्चमी र छैटौं दिन सोमबार रामक लेवा गरी विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन हुनेछ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब विराटनगर स्थित दुग्ध वितरण आयोजनाले दुध खरिद घटाएको सम्बन्धी समाचार। दुधको बिक्री घटेसँगै मोरङको विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनाले दुध खरिद घटाएको छ। विराटनगर दुग्ध वितरण आयोजनामा दैनिक करिब 25,000 लिटर दुध सङ्कलन हुँदै आएको थियो। अब दैनिक 20,000 लिटरसम्म मात्र दुध खरिद गर्ने नीति लिएको विराटनगर दुग्ध वितरण आयोजनाले जनाएको छ। एकातिर दुध तथा दुग्धजन्य पदार्थको बिक्री घटेको र अर्कोतिर निजी डेरीहरूले दुधको खरिद मूल्य घटाएपछि दुध किसानले संस्थानलाई दुध बेच्न थालेकाले दुध खरिदलाई नियन्त्रण गर्दै लगेको आयोजनाले जनाएको छ।
अहिले हामी कहाँ मोटामोटी 22देखि 25 हजार लिटर हामी पर डे चाहिँ प्रतिदिन चाहिँ हामी गर्दैछौँ यहाँ। र अरू चाहिँ संस्थान अन्तर्गतकै हेटौडा दुध वितरण आयोजना अनि भट्केघर दुध वितरण आयोजनाबाट पनि करिब 15,000 लिटर दुध चाहिँ दैनिक आइरहेको छ अहिले। अब हामी यहाँ दिनको 5 टन बनाउन सक्छौँ, 3-4 टन अहिले बनाइरहेका छौँ। र बनाउँदाखेरिको हामीसँग धेरै अब राख्ने त्यसको गोदाम चाहिँ छैनन्। अनि 40-50 टन 60 टन भएपछि हामीले त्यतिखेर काठमाडौँ चाहिँ त्यसलाई पठाइदिइहाल्छौँ।
दुध तथा दुग्धजन्य पदार्थको बिक्री घटेपछि विराटनगर दुग्ध वितरण आयोजनाले गत जेठदेखि कृषकहरूको दुधको बक्यौता तिर्न समेत सकेको छैन। मंसिर मध्यसम्म विराटनगर दुग्ध वितरण आयोजनाले करिब 21 करोड रुपैयाँ कृषकहरूको बक्यौता तिर्न बाँकी छ। दुध तथा दुग्धजन्य पदार्थको बिक्री घटेपछि निजी डेरीहरूले दुधको मूल्य 10 रुपैयाँ प्रति लिटर घटाएका छन्। दुग्ध विकास संस्थानको सङ्कलन केन्द्रमा दुध बिक्री गर्दा कृषकहरूले 65 रुपैयाँ प्रति लिटरसम्म दुधको मूल्य पाउने गर्दछन् भने निजी डेरीलाई दुध बेच्दा 55 रुपैयाँ मात्र पाउने गरेका छन्। अन्त्यमा गण्डकी प्रदेशको लमजुङमा साङ्लोमा बाँधिएका एक युवकको उद्धार गरिएको सम्बन्धी समाचार।
लमजुङको दुधपोखरी गाउँपालिकामा मानसिक सन्तुलन गुमाई 7 वर्षदेखि साङ्लोमा बाँधिएका एक युवकको उद्धार गरिएको छ। मानव सेवा आश्रम बेसी सहर शाखाले 30 वर्षीय मेघराज गुरुङलाई साङ्लोबाट मुक्त गरी बेसी सहर पुर्याई आवश्यक उपचार सेवा सुरु गरेको छ।
मानसिक सन्तुलन गुमाएर 7 वर्षदेखि साङ्लोमा बाँधिएका मेघराज गुरुङको उद्धार भएको छ। गोर्खाको अजिरकोट गाउँपालिका 2 केप्रुङ घर भएका गुरुङ लमजुङको दुधपोखरी गाउँपालिका 2 भुम्लीचोक स्थित मामा घरमा बस्दै आएका थिए। उनी सानै हुँदा बाबु बेपत्ता भएका कारण उनकी आमाले उनलाई लिएर माइत गएकी थिइन्। मामा घरमा हुर्केका गुरुङ कमाउनका लागि कतार गए र 2 वर्षसम्म बसेर फर्किए। त्यसको केही समयपछि उनी फेरि कमाउनकै लागि मलेसिया पुगे, तर उनी मलेसिया पुगेको एक हप्तामा नै फर्किए। त्यसपछि उनको बिस्तारै मानसिक अवस्था बिग्रँदै गएको उनको मामाको भनाइ छ। दिन प्रतिदिन गुरुङको मानसिक अवस्था बिग्रँदै जान थालेपछि मान्छेलाई देखेपछि कुटपिट गर्ने, पशु चौपायालाई मार्ने जस्ता उच्छृङ्खल गतिविधि गरेर सबैलाई दुःख दिन थाले। उनका मामाले आवश्यक उपचार पनि गरे, तर उनको अवस्थामा सुधार नआएपछि बाँधेर राख्न बाध्य भएको मामाको भनाइ छ।
ऊ चाहिँ यस्तै आतङ्क नानाभाँती त्यो मान्छेलाई पिट्ने, गाई गोरु जे पायो त्यसलाई हान्ने, अनि यो त्यो अवस्था भएपछि अनि अब जोगाउनु त पऱ्यो, अब अरू विकल्प रहेन। जहाँ गयो त्यही उहाँले चाहिँ अब हान्न लाग्ने, अब मान्छे पायो बुढी आमाहरूलाई नि मार्छ कि भन्ने डर भयो। अब पशुहरू अब बाँधिरहेको पशुलाई हान्ने, अर्कोको घर गएर फोर्ने, त्यो अवस्था भएको कारणले गर्दाखेरि भान्जाले यो अवस्थामा राखेको।
मामाघर नजिकैको बारीको पाटोमा टिनको छानो मात्रै बनाइएको टहरोमा फलामको साङ्लोले बाँधेर गुरुङलाई 7 वर्षदेखि राख्न थालिएको हो। एक हप्ता अघि दुधपोखरीका स्थानीय तुलसी गुरुङले उनको बारेमा मानव सेवा आश्रम बेसी सहरमा खबर गरेपछि आश्रमले गुरुङको उद्धारका लागि पहल सुरु गरेको हो।
मानवताको नाताले चाहिँ उहाँलाई चाहिँ अलिकति यो काहीँ सम्पर्क कसरी गरौँ त भन्दाखेरि मैले अर्जुन भूषालसँग चाहिँ मैले कन्ट्याक्ट गरेर यो यसरी कसरी जान सकिन्छ त, उहाँ भाइलाई चाहिँ उद्धार गरौँ, केही न केही उहाँको चाहिँ भविष्य फेरि अझै पनि कति उमेर छ अनि उहाँको चाहिँ अलिकति राम्रो हुन्छ कि भनेर चाहिँ मैले चाहिँ उहाँ मानव सेवासँग चाहिँ यो यति कुरा राखेर चाहिँ यहाँसम्म ल्याएँ।
आश्रमले जानकारी पाए लगत्तै आश्रम निर्माण समिति, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायतको टोली दुधपोखरी पुगी गुरुङको उद्धार गरेको हो। हाल गुरुङलाई आश्रमको संरक्षणमा राखी उपचार प्रक्रिया अगाडि बढाइएको छ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कञ्चनपुरमा स्वर्गीय राजा महेन्द्रको शालिग राख्ने विषय विवादित बन्दै संविधान चोक लगायत क्षेत्रमा निषेधाज्ञा, शालिग स्थापना गरेरै छाड्ने राप्रपाको चेतावनी। भैरहवा स्थित गौतम बुद्ध विमानस्थलबाट नियमित उडानको माग गर्दै सुरु भएको दबावमूलक कार्यक्रम बृहत बन्दै राजनैतिक दल, सङ्घ संस्था तथा व्यवसायी पनि धरनामा। कञ्चनपुरमा नदीजन्य वस्तुको रोयल्टी ठेक्का खुलाउने विषयलाई लिएर जनप्रतिनिधिबीच विवाद, प्रक्रिया पूरा नगरी ठेक्का लगाएको स्थानीयको आरोप। र दुधको बिक्री घटेसँगै मोरङ स्थित विराटनगर दुग्ध वितरण आयोजनाद्वारा दुध खरिदमा कटौती, निजी डेरी उद्योगले दुधको खरिद मूल्य घटाएपछि किसान मारमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।